टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी। यो हो, जय होस् जय होस् टिभी।
जहाँ पुग्छ जय होस् टेलिभिजन त्यही क्षेत्रको मठ मन्दिरमा बल्छन् अखण्ड दीप प्रज्वलन। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु म कार्यक्रम सञ्चालिका भगवती आचार्य। धर्म कर्म संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै बुवा हजुरबा र जुजुबाले मान्दै आएका यो धर्म संस्कार अनि संस्कृति हाम्रो देशमा भौगोलिक रूपमा महत्त्वपूर्ण रहेका मठ मन्दिरको संरक्षण गर्नुपर्छ भन्ने एउटा जय होस् टिभीको मूल उद्देश्य पनि रहेको छ। विभिन्न टोल बस्तीमा रहेको मठ मन्दिरको संरक्षणका लागि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यू विभिन्न टोल टोल अनि बस्ती बस्तीमा पुग्ने गरेका कुराहरू तपाईहरूलाई यथावत थाहा नै छ। आज पनि हामी काठमाडौँदेखि सिन्धुली जिल्लामा आइसकेका छौँ। सिन्धुली जिल्लामा रहेका महाकाल देवीको मन्दिरको परिसरमा हामी उपस्थित भइसकेका छौँ। महाकाल देवीको महत्त्वपूर्ण कुराहरू के के छन् र यसको विशेषताहरू के के हुन् त, यसको बारेमा तपाईमाझ विस्तृत जानकारीको साथमा उपस्थित भएकी छु। यस क्षेत्रमा रहनुभएका बासिन्दासँगको कुराकानी तपाईमाझ जोड्न चाहन्छु। महाकाल देवीको महत्त्व, यसको कहानी र यसको विशेषता के के हुन्, महाकाल देवी उत्पत्ति कहिले भएर आश्चर्य लाग्दो कुराहरू के के छन् र यसमा घटेका घटनाहरू के के छन्, यिनै विषयमा केन्द्रित रहेर यहाँका बासिन्दासँगका कुराकानी तपाईमाझ जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा। हजुरको शुभ नाम?
मेरो रामबहादुर लामा।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले म चाहिँ यो कृषक पेसामा र अनि योभन्दा अगाडि चाहिँ म टिचर काम गरेर म रिटायर भएर बसेको।
हजुर, कति वर्षसम्म टिचर काम गर्नुभयो हजुर?
मैले 36 वर्ष
36 वर्ष टिचर काम गर्नुभयो। टिचर काम गर्दाको अनुभवहरू के के छन्?
टिचर काम गर्दा अनुभव चाहिँ अब समुदायमा चाहिँ भएका विभिन्न चाहिँ विकृतिहरू र अनि त्यसपछि विकासको कुरामा हरेक कुरामा यो अहिले तत्कालीन आएको समयसम्ममा चाहिँ अब जहाँ जहाँ जे जे भएका कुराहरूलाई चाहिँ अब समेट्दै अब समय अनुकूल मिलेको खण्डमा चाहिँ सबैले सुझाव सल्लाह दिँदै म अहिलेसम्म चाहिँ यो आफ्नो 2033 सालमा चाहिँ यो जग्गा किनेर यहाँ घर बनाएर चाहिँ बसेको म रामबहादुर लामा हो।
हजुर हजुर, 36 वर्षसम्म विद्यार्थीहरूलाई राम्रो शैक्षिक शिक्षा दिँदै हाम्रो धर्म संस्कार र संस्कृतिको बारेमा विशेष जानकारीहरू सिकाउँदै आउनुभयो। अहिले तपाईँकै टोल बस्ती, तपाईँकै निवासको नजिकै रहेको यो बरपिपरको फेदीमा महान शक्तिशाली महाकाल देवी उत्पत्ति हुनुभएको छ। यो मन्दिरको विशेषता र महत्त्व चाहिँ के के छन् प्रश्न पारिदिनुहोस् न।
अब यो विषयमा चाहिँ मलाई पनि अलिकति धार्मिकमा धेरै रुचि भएको कारणले म आफू 36 वर्ष चाहिँ उमेरसम्म एउटै विद्यालयबाट म रिटायर भएको अवस्थामा अब म दुख बिमारी हुँदाखेरि त्यहाँकै स्थानीय देवीका चाहिँ अब एउटा पुजारीलाई चाहिँ मैले पुकारेको थिएँ। मलाई यस्तो भयो, मैले पढाएको विद्यार्थी हो।
हजुर
अनि उहाँले भन्नुभयो कि अब मैले यो डक्टर केसमा चाहिँ नि करिब करिब चाहिँ 1-2 लाख रुपियाँ खर्च भइसक्यो, तर मेरो केही चाहिँ देखिएन, के हो भनेर भन्दाखेरि तिनीहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो भर्खर चाहिँ उत्पत्ति भएको देवी हो, सीता देवी हो, तपाईँ आउनुहोस् मन्दिरमा, अब के छ त्यसको चाहिँ बारेमा म उ गर्छु भनेपछि म त्यहाँ जाँदाखेरि त्यो देवीबाट नै अब मलाई चाहिँ अलिकति नकारात्मक भएका चाहिँ आफ्नो शरीरमा भएको चाहिँ दुख पीडाहरू हटिसकेपछि मलाई देवीहरूको विश्वास लाग्यो।
हजुर हजुर
विश्वास लाग्दा लाग्दै अब त्यही समय कार्यकालभित्र नै म चाहिँ एउटा आफ्नो चाहिँ परम्परा अनुसारले लामा गुरुहरूसँग सम्पर्क राखेर चाहिँ म त्यो विभागमा लागेँ र अनि म रिटायर भएँ। रिटायर भएपछि मेरो यहाँ घर स्थापना भयो। घर स्थापना भएपछि मलाई सपनामा विभिन्न किसिमका चाहिँ सपनाहरू दिइसकेपछि मलाई कता कता चासो लाग्यो, अब यो देवी हो या के हो यो। अब मैले प्रत्यक्ष रूपमा देख्दाखेरि चाहिँ हाम्रो यहाँको स्थानीयहरूले कहिले बोका पूजा गर्ने, कहिले कुखुरा पूजा गर्ने, यस्तो इत्यादि कुराहरू देखेँ।
हजुर
ती कुराहरू देख्दा मलाई अलिकति कता कता मलाई नराम्रो अनुभव भएको थियो। प्राणी किन हत्या गरेर चाहिँ हामी धर्ममा लाग्छौँ भन्ने खालका कुरा मलाई चासो भएपछि हाम्रो यहाँकै स्थानीय मेरो गुरु मिठराम सरसँग सल्लाह गरेर चाहिँ अब सर यो के होला, यो यसरी हचुच पारेर चाहिँ यहाँ चाहिँ पूजाआजी गर्छन्, यसलाई के गरौँ भन्दाखेरि उहाँले सल्लाह दिनुभयो, कोही त्यस्तो जान्ने धामी अथवा जसी कोही छ भने त्यसलाई चाहिँ निराकरण गरौँ राम, म पनि सहयोग गर्छु भनेर उहाँले सल्लाह दिनुभयो। अनि त्यसपछि त्यही धामीलाई यहाँ हामीले ल्याएर चाहिँ नि उहाँलाई यहीँ नै राखेर चाहिँ यो के हो भनेर भन्दाखेरि उहाँको प्रश्न रूपमा चाहिँ तपाईँहरूले चाहिँ अब यहाँ एउटा महाकालीको नाम गरेर चाहिँ यहाँ बलिभोग दुनियाँ दिएको रहेछ, त्यो बलिभोग दिएको जुन व्यक्ति मनुष्यहरूलाई त्यति राम्रो भएको छैन। यहाँ चाहिँ तपाईँहरूको यो सुनकोसीको किनारमा परम्पराधीन नागीदह भन्ने ठाउँ रहेछ, त मलाई थाहा छैन, तर त्यो नागीदहबाट चाहिँ त्यहाँको चाहिँ शेषनाग चाहिँ अब यहाँ यो महाकालीको चाहिँ रूपको चाहिँ यो वृक्षमा चाहिँ उहाँको चाहिँ बास बसेको र यहाँ चाहिँ महाभारतको सम्म चाहिँ उहाँको सवारी हुन्छ उहाँको तिथिमा। त्यसकारण तपाईँहरूले एक साइडमा चाहिँ दाहिने साइडमा चाहिँ एउटा नागको चाहिँ पूजा गर्नु नागपञ्चमीको दिनमा र अनि अरू पूजा चाहिँ तपाईँहरूले चाहिँ अब यही उसमा चाहिँ शिलामा पूजा गर्नुहोस्। तर यहाँ एउटा शिला छ, यो शिला चाहिँ कसरी ऊ भयो भन्ने कुराको बारेमा चाहिँ अब धेरै समय पूर्वकालमा चाहिँ यो पृथ्वी पलायन हुने बेलामा चाहिँ दक्षिण दिशाबाट चाहिँ उत्तर दिशामा कामधेनु गाई सवारी भएको बेलामा चाहिँ टेकेको यो पाइला हो। त्यसकारण यो महादेवको स्वरूप छ। त्यसै कारण तपाईँहरूले चाहिँ अब शनिबार अथवा प्रायः जसो चाहिँ अब तपाईँहरूले चाहिँ यो धन्य पूर्णिमामा चाहिँ पूजा गर्नुहोस्, तपाईँहरूले अति राम्रो हुन्छ। बलि भोग नदिनुहोस्। र अनि महिलाहरूले जहाँ चाहिँ अब ऊ के अरे नागको पूजाको स्थान हुन्छ, म तोकिदिन्छु, त्यो नागको साइडमा उहाँहरूले अलिक टाढै बसेर चाहिँ नि केही फुल अक्षतमा चढाउनुहोस्। त्यो विधि गऱ्यो भने तपाईँहरूको यहाँ नागले बास गरेको छ। यसरी तपाईँहरू जाँदै गर्नुहोस्, तपाईँको यहाँको स्थानीयलाई अति राम्रो हुन्छ। यो एउटा चाहिँ शेष नागले बास गरेको र यहाँ चाहिँ अब तपाईँहरूले मणि दिएको छ। अब यहाँ जहाँसम्म तपाईँहरूले चाहिँ राम्रो चाहिँ अब शुद्ध तरिकाले पूजा विधिले चाहिँ तपाईँ नागको पूजा गऱ्यो भने यहाँ बर्सात हुन्छ र यो बर्सातको कारणले गर्दाखेरि तपाईँहरूले यहाँ चाहिँ धान बाली अन्न बालीमा चाहिँ राम्रो फस्टाउने छ। र सुरुमा बाली लगाउने बेलामा पनि तपाईँहरू चाहिँ चढाउने गर्नुहोस् र बाली भित्रने बेलामा पनि तपाईँहरूले चाहिँ हे देवी अथवा चाहिँ तपाईँ हे नागिनी भनेर चाहिँ चढाउनुहोस्, यो तपाईँहरूले अति नै उत्तम हुन्छ भन्ने खालको उहाँले सन्देश दिनुभयो। हामी त्यही आधारबाट हामी स्थानीयहरू बसेर यसलाई अलिकति केही मर्मत गरेर हामी सरहरू सबै बसेर यो अलिकति चाहिँ हामीले मर्मत गरेका छौँ। र यसै तरिकाले हामी अहिले पनि निरन्तर रूपै भन्दा पनि प्रायः जस्तो चाहिँ शनिबार कोही मङ्गलबार चाहिँ यहाँ पूजा भइरहन्छ आफ्नो चाहिँ तरिकाबाट।
शनिबार र मङ्गलबार पूजा हुन्छ भने मेलाहरू लाग्छ कि लाग्दैन?
यहाँ मेला चाहिँ उहाँले चाहिँ अब मेला लाग्दा राम्रो हुन्छ भन्ने कुरा थियो, तर अहिले हामीले मेला लाग्ने काम चाहिँ हामीले सुरुवात गरेको छैन, तर सुरु गर्ने चाहिँ हाम्रो इच्छा छ। कारण चाहिँ किनभने अब यो वृक्षहरू चाहिँ वरिपरि भएका वृक्षलाई अब कसरी चाहिँ अब यसलाई चाहिँ निर्माण गर्ने भन्ने कुरामा अब हामी समुदायहरू चाहिँ अलिकति यो विषयमा अलिकति चिन्तित र यो विषयमा हामीले चासो लिएका छौँ। र अर्को कुरो अब यहाँ चाहिँ अब हामीले पनि तपाईँहरू जस्तो चाहिँ अब संस्थाहरू र यो धर्मप्रति चाहिँ आस्था राख्ने जुन तपाईँहरू आउनुभयो त्यसको लागि हामीलाई पनि धेरै खुसी लागेको छ। कुनै किसिमको चाहिँ यसरी सन्देशहरू दिनुभएकोमा हामी यहाँ स्थानीय धेरै नै खुसी भएका छौँ।
आज जय होस् टेलिभिजनबाट तान्त्रिक एवं ज्योतिष गुरु हरिबोहराज्यूले यस मन्दिरमा हप्तामा एकचोटि दीप प्रज्वलन गर्नका लागि तपाईँलाई जिम्मा दिनुभएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो जिम्मामा अब सकभर मेरो घर परिवारबाट समयको अनुकूल मिलेको खण्डमा अब त्यो यथावत अब हामी मेरो आफ्नो जग्गै नजिक भएको कारणले पनि सेवा पूजा गरिन्छ। दोस्रो कुरो अब अर्को कुनै पनि एउटा अर्को व्यक्तिलाई भए पनि हामी यहाँ चाहिँ नि उहाँहरूलाई सम्झाएर बुझाएर बरु के गर्नुपर्छ, तपाईँले शनिबार शनिबार चाहिँ यसरी चाहिँ पूजा गरिदिनु पर्यो भनेर हामी अनुरोध गरेर अर्को व्यक्ति खडा गरेर पनि यसलाई सेवा पूजा गर्नमा हामी स्थानीय सबै लागमिल गर्ने नै छौँ।
जय होस् टिभी हेरेर बस्ने सम्पूर्ण भक्तजनहरू धर्म कर्म संस्कार र संस्कृतिप्रति एकदम आस्था र विश्वासका साथ हेर्नुहुन्छ र यस क्षेत्रमा पनि मठ मन्दिर संरक्षणका लागि धेरै सामग्रीहरूको हामीले आवश्यक देख्यौँ। उक्त भक्तजनलाई के भन्नुहुन्छ?
अब उक्त भक्तजनहरूलाई चाहिँ अब यसरी चाहिँ अब धर्म संस्थाबाट चाहिँ अब यसरी चाहिँ अब टिमहरू आउनुभएको छ। अब त्यसको बारेमा उहाँहरूलाई पनि अब हामीले एउटा हौसलापूर्ण चाहिँ अब हाम्रो यहाँको चाहिँ यो मन्दिरको लागि संरक्षणको लागि कुन कुन सामग्रीहरू कसरी के के उपलब्ध गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी बसेर चाहिँ एउटा अनुरोध गर्नुपर्ने भनेर उहाँहरूले चाहिँ अब समाजलाई चाहिँ जुटाएर चाहिँ त्यसको बारेमा छलफल गर्नेछौँ।
हस्, हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। भगवानका प्यारा भक्तजन, यस मन्दिरमा धामीले आएर भनेका कुराकानी र यस मन्दिरको मुख्य कहानीहरू त उहाँले बताइसक्नुभयो। यसभन्दा बाँकीका कहानीहरू के के छन् त, यसको बारेमा पनि जानकारी लिनका लागि म अर्को बासिन्दासँग जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मेरो नाम मिठाराम आचार्य।
अहिले केमा व्यस्त हुनुहुन्छ?
म अहिले घर खेतीमै।
हजुर, तपाईँको यस महान शक्तिशाली मन्दिरको निर्माणका लागि केही सहयोग गर्ने र यस क्षेत्रमा अखण्ड दीप प्रज्वलन गर्ने भन्ने कुराकानीहरू आएको छ, यसमा के भन्नुहुन्छ?
यो असाध्यै खुसीको कुरो हो।
हजुर
यस्ता सद्भावहरू राख्ने महानुभावहरूलाई हामी स्थानीय हार्दिक स्वागत गर्न चाहन्छौँ र यो चाहिँ हाम्रो लागि असाध्यै हर्षको कुरो हो।
हजुर, यस मन्दिरको महत्त्वपूर्ण कुराहरू त उहाँले धामीसँगका कुराकानीहरू जोडिसक्नु भएको छ। यसभन्दा बढी महत्त्वपूर्ण अनि तपाईँलाई थाहा भएका कुराहरू केही भए प्रश्न पारिदिनुहोस्।
यो मन्दिरको सम्बन्धमा चाहिँ हाम्रो यहाँ चाहिँ हामी आचार्यहरू, तपाईँ पनि आचार्य होइन, हामी आचार्यहरू यहाँ मभन्दा 12 पुस्ता अगाडि आउनुभयो।
हजुर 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 12।
हामी 12औं पुस्तादेखि यहीँ बसिरहेको छौँ।
हजुर
र उहाँ आउँदाखेरि चाहिँ अब आउँदै जाँदा कोसियो किनारै किनार सायद सिन्धुपाल्चोकको धुसेनी भन्ने ठाउँबाट आउनुभयो। आएर यतै कतै बास बस्दाखेरि चाहिँ सायद यही ढुङ्गामाथि सुत्नुभयो कि यो रुख थिएन त्यतिखेर है।
हजुर
त सुत्दाखेरि उहाँलाई राति सपना आयो, तँ यतै बस, तेरा सन्तानलाई म पुर्याउँछु भनेर भनेपछि उहाँ आफू यहीँ बस्नुभयो।
हजुर
र त्यसपछि उहाँले आफ्नो भाइलाई पनि बोलाउनु भयो। अनि दुई भाइ नारद र माधव भन्ने दुई भाइ यहाँ आएर बसेर यो जग्गा कमाएर खेतीपाती गर्दै जानुभयो।
हजुर
र देवी सपनामा आउनुभयो हुनाले उहाँले यसो बिहान हेर्दाखेरि चाहिँ त्यहाँ गाईको खुर देख्नुभयो, जुन हजुरहरूले तस्बिरमा अङ्कित गरिसक्नु भएको छ।
हजुर हजुर
त्यो गाईको खुरलाई चाहिँ उहाँले महाङ्कालीको रूपमा पूजा गर्न थाल्नुभयो। र मैले अघि भने ग्राम देवीको रूपमा हामी गाउँलेहरू सबै उहाँलाई नियमित पूजा गर्छौँ।
हजुर
र हामी 12औं पुस्तादेखि उहाँलाई चाहिँ हाम्रो ग्राम देवीको रूपमा नियमित पूजा गर्ने गरेका छ।
हजुर
र यहाँ आउनुहुने हामी हाम्रा पुस्ताबाट चौथो पुस्ता, तेस्रो पुस्तामा चाहिँ सेतुपाध्याय भन्ने हुनुहुन्थ्यो हाम्रा पूर्वज।
हजुर
उहाँ चाहिँ निसन्तान हुनुभयो। उहाँले आफ्नो अंशको 40 मुरी माटो गुठी राखिदिनु भयो।
हजुर 40 मुरी माटो।
हजुर, भनेको लगभग 19-20 रोपनी जग्गा चाहिँ उहाँले गुठी राखिदिनु भयो, तल पाटी बनाइदिनु भयो ओहोर दोहोर गर्ने मान्छेलाई बस्न पाउनु भनेर।
हजुर हजुर
र वर्षको दुईचोटि नागपञ्चमी र श्री पञ्चमीमा चाहिँ यहाँ चाहिँ पूजा गर्ने, ब्राह्मणहरूलाई बोलाउने परम्परा चलाइदिनु भयो।
हजुर हजुर
त्यो परम्परा पछिसम्म पनि थियो। पछि चाहिँ के भयो भने त्यो पाटी अति जीर्ण अवस्थामा भयो, मर्मत गर्न पनि नसकिने अवस्था आएपछि के गर्ने, यसलाई यहीँ मर्मत गर्ने कि भन्ने भएपछि होइन, यो छात्रावासको रूपमा उहाँको नाउँबाट एउटा त्यहाँ बनाइदिउँ, विद्यार्थीहरू बस्न नि पाउँछन्।
हजुर
अब जीर्णोद्धार यहाँ गरेर केही खर्च किन, अब बाटो हिँड्ने मान्छे नि कम हुन थाले, अब त शुद्ध राँगा भैँसी बाँध्नेदेखि सिवाय केही पनि ठाउँ भएन भनेर त्यहाँबाट ऊ त्यो ठाउँमा ल्याएर छात्रावास बनाइयो। यहाँ नियमित पूजा चल्दै थियो। त्यो स्कुलपट्टि जग्गा पनि आयो, मन्दिर पनि यता आएपछि त्यो नियमित पूजा त्यो चाहिँ रोकियो।
हजुर
गाउँलेहरूले जुन ग्राम देवीको रूपमा पूजा गर्ने चलन चाहिँ अहिलेसम्म पनि यतावधि छँदैछ। र भाकल गर्ने, हे अघि रामजीले भन्नुभयो नि बोको पूजा गर्ने, पाठी पूजा गर्ने, त्यो चाहिँ भाकलवालाले मात्रै गर्ने हो, नत्र यहाँको पूजा सात्विक पूजा हुन्छ, कुनै त्यहाँ हिंसा हुँदैन, सात्विक पूजा हुन्छ।
हजुर हजुर हजुर।
भाकल भयो भने चाहिँ अनि कुखुरा बोका पाठी पूजा गर्ने गर्थ्यो, अहिले त्यो पनि छैन।
भाकल चाहिँ कस्ता कस्ता भाकल गरेमा यहाँ पुरा हुन्छ?
अब भाकल ल परमेश्वरी यस्तो गरिदेऊ भनेर भनेपछि त्यो भएको छ, भएन हुनेले पूजा गर्ने, जसको पूर्ण भयो, जस्तो कतै कोही बिरामी भयो, लौ देवी केबाट मैले गल्ती गरेँ, के भयो, लु यसलाई चाहिँ निको पारिदिनु पर्यो भने चाहिँ निको हुन्छ, निको भएपछि हामी पूजा गर्ने।
हजुर हजुर। हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरूमा पनि मेरो प्रणाम।
भगवानका प्यारा भक्तजन, जय होस् टेलिभिजनबाट हामीले विभिन्न क्षेत्रमा रहेका र ओझेलमा परेका मठ मन्दिरहरूलाई संरक्षण र विभिन्न जानकारीहरू तपाईँ माझ दिँदै आएका छौँ। आज हामी सिन्धुली जिल्लामा आएर पनि यस देवीको मन्दिरको विशेष कहानी र यस मन्दिरको महत्त्वपूर्ण कुराकानी त मैले तपाईँ माझ जस्ताको तस्तै जोडिसकेको छु। मेरो साथमा अध्यक्षज्यू हुनुहुन्छ, उहाँले यस मन्दिरको बारेमा के भन्नुहुन्छ त? यस मन्दिरलाई गर्नुपर्ने सहयोग साथका लागि जय होस् टेलिभिजनबाट के के सहयोग गर्नुपर्छ र क्षेत्रका बासिन्दाहरूले के के गर्नुहुन्छ यसकै बारेमा विशेष जानकारी तपाईँमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम चन्द्रबहादुर श्रेष्ठ।
हजुर।
म सुनकोशी गाउँपालिका वडा नम्बर 3 को वडा अध्यक्ष, सुनकोशी गाउँपालिका सिन्धुली।
सिन्धुली जिल्लाको वडा नम्बर 3 को वडा अध्यक्ष भएर विभिन्न कामहरू गर्दै आउनुभएको छ। वडालाई चाहिने आवश्यक कुराकानी अनि भक्तजनहरूको सेवा सुविधाका लागि एकदमै लायक पर्नुभएको छ र धार्मिक क्षेत्रमा पनि उत्तिकै रुचि देखाउनु भएको देखिन्छ। यस तपाईँको टोलमा रहेको यस देवीको मन्दिर पनि एकदम महान शक्तिशाली देखियो। यस मन्दिरको लागि चाहिँ के के गर्ने सोचमा हुनुहुन्छ?
अब यो हाम्रो यो महाकाल थान यो ऐतिहासिक पुरातात्विक मन्दिर अथवा यो ऐतिहासिक पुरातात्विक मन्दिर हो, तर हामीले सबै हामी आस्था राख्छौँ। अलिकता हेर्दाखेरि हजुरहरूले यहाँ आइदिनु भएको छ, संरक्षण हामीले गर्नुपर्ने हो, तर अलि संरक्षणको कमी भएको जस्तो मलाई पनि महसुस भएको छ, यहाँ हामी सबैलाई महसुस भएको छ। अब सत्य एकदम अहिले चाहिँ हाम्रो आदरणीय गुरु मिठाम आचार्य चाहिँ हाम्रो राम लामा सरले भन्नुभएको जस्तै यो एकदम सातो, एकदम शक्तिशाली, एकदम देवी हो। हामीले अब म अलि उहाँहरूभन्दा अलि पछाडि, उमेरले अलि पछाडि र अलिकता यो विषयमा चाहिँ जानकार कम भएको कारणले गर्दाखेरि आज चाहिँ उहाँहरूले भन्नुभएको कुराहरू पनि एकदम प्रष्ट पनि भयो र हामीलाई यो उहाँहरूको भनाइले एकदम मन पनि छोयो। अब यहाँ जे जस्तो अवस्थामा छ यो अवस्थालाई अब हामी साँच्चैकै यो मठ मन्दिरको रूपमा र यसलाई जगाइराख्नुपर्छ। यो चाहिँ ऐतिहासिक र पुरातात्विक चाहिँ मन्दिर भएको कारणले गर्दाखेरि यो यसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा अझ बढी चेतना चाहिँ आजको यो चाहिँ यो जुन तपाईँहरूको चाहिँ टेलिभिजन मार्फत यहाँ जुन हामी चाहिँ उपस्थित भएका छौँ श्रद्धा भक्तजनहरू, त्यसले अझ मन बढी छोएको छ। हामीले अब यो यहाँ भएको कुराहरूलाई विस्तृत रूपमा चाहिँ आदरणीय मिठाम सर र चाहिँ राम सरले भनिसक्नु भएको छ। अब यो विषयमा हामीले अब केही कुराहरू अझ मैले पनि केही कुराहरू सुनेको चाहिँ के भने यो जब बिपी हाइवे हाम्रो चाहिँ यो निर्माण भयो, बिपी हाइवे निर्माण भए पश्चात यही ठ्याक्कै महाकाल मन्दिरको सिरानमा यो हाइवेमा चाहिँ धेरै दुर्घटनाहरू भइरहेछ, ठ्याक्कै दुर्घटना पनि भइरहेछ, मृत्यु पनि भइरहेछ। त्यो विषयमा पनि केही अब यही चर्चाहरू चलिरहँदाखेरि त्यस्तो चाहिँ जस्तै धामीबाट चाहिँ यो कुराहरू आयो भन्ने कुरामा मैले पनि ठ्याक्कै धामीसँग चाहिँ मैले प्रत्यक्ष भेट भएको चाहिँ होइन, तैपनि सुनेको चाहिँ ठ्याक्कै महाकाली मन्दिरकै चाहिँ शिरबाट चाहिँ यो बाटो खुलेर चाहिँ यो चाहिँ मलाई चाहिँ अलिकता चाहिँ सम्मान नभएको अथवा चाहिँ मलाई मान नगरेको अथवा चाहिँ म मेरो शिरमा टेकेर गएको हुनाले मैले यो चाहिँ दुःख दिएको हो, मैले भोग खाएको भन्ने खालको कुराहरू पनि कता कता चाहिँ सुन्न आएको छ। यो सायद सत्य कुरा हुनुपर्छ, सत्य नभएको त यो कुरो बाहिर आउँदैन। हामीलाई ऐना देवी भन्छ, सेती देवी मन्दिर उहाँ चाहिँ रिठीबिरमा पनि यस्तै खालको कुराहरू चाहिँ आएको र चाहिँ नदेखेका व्यक्तिहरू जसले आस्था राख्छन् उसमा त्यो सपनाको रूपमा होस् अथवा चाहिँ त्यो उसलाई चाहिँ उसको चाहिँ आङमा आएर होस्, त्यो कुराहरू केही न केहीहरू चाहिँ केही न केही रूपबाट अथवा केही न केही चाहिँ त्यो शब्दहरूबाट पनि भनौँ केही न केही उसबाट चाहिँ यो आउँदो रहेछ। त्यहाँ चाहिँ सेतीदेवी मन्दिरको विषयमा पनि त्यो कुराहरू आएको थियो र अहिले यहाँ धेरै दुर्घटनाहरू चाहिँ भइरहेको हुनाले धेरै फेरि यही ठ्याक्कै यही मन्दिरकै शिरमा चाहिँ ठ्याक्कै बिपी हाइवेमा त्यो खालको भइरहेको छ। त्यसले गर्दाखेरि पनि हामीलाई एक खालको एक त हामी हिन्दू धर्म मान्ने अथवा चाहिँ जुनसुकै धर्म मान्नेलाई नि धर्मप्रति विश्वास हुन्छ, आस्था हुन्छ र विश्वास हुन्छ। त्यसमा पनि यो घटनाहरू घटिरहेको हुनाले पनि पक्कै पनि हाम्रो यो साक्षात देवीलाई चाहिँ एउटा एक खालको चाहिँ मान भन्दा पनि अपमान चाहिँ भएर हो कि हामीबाट त्यो भुल भएर हो कि चाहिँ यो खालको घटना पनि घटिरहेको छ। त्यो खालको घटना नहोस् भन्नको लागि पनि अथवा विभिन्न चाहिँ घटनाहरू नघटोस् भन्नको लागि पनि हामीले यहाँ केही न केही अब धार्मिक कुराहरू देवीसँग चाहिँ भनौँ न यहाँ जोडिएका सत्य कुराहरू हामीसँग हामीभन्दा अग्रज व्यक्तित्वहरूसँग बुझेर हामीले यो सेवा गर्नुपर्छ जस्तो लाग्छ।
अध्यक्षज्यू, तपाईँले सेतीदेवी मन्दिरको विशेष कुराकानी झिक्नुभयो। सेतीदेवी मन्दिर जहाँ ऐनै ऐनाले सजिएकी महान शक्तिशाली सेतीदेवी मन्दिरमा त जय होस् टेलिभिजनले 4 वर्ष अगाडिदेखि नै निर्माण कार्यका साथसाथै 3वटा अखण्ड दीप प्रज्वलनका लागि ठुलो सहयोग गर्दै आएको छ र अहिले पनि अखण्ड दीप प्रज्वलन भइरहेको छ। तपाईँको यस स्थानमा देवी थानमा चाहिँ हामीले गर्नुपर्ने सहयोग र साथ चाहिँ के के छन्?
अब यो हामीले यसलाई यो मन्दिरलाई यस मन्दिरलाई चाहिँ अब यसको क्षेत्र यो चाहिँ जग्गा पनि सार्वजनिक जग्गा छ। यहाँ कसैको अब वरिपरिको यहाँ बिचमा चाहिँ ठ्याक्कै यो मन्दिर यो भएको चाहिँ यो प्राङ्गण चाहिँ यो सार्वजनिकै हो। अब यहाँ चाहिँ अब हामीलाई चाहिँ अहिले पछिल्लो चरणमा के हुन्छ भने सबैको ध्यान चाहिँ अलिकता चाहिँ ऐतिहासिक र पुरातात्विक भन्दा पनि झलक्क देखिने खालको हाम्रो यो ध्यान गएको छ।
हजुर।
यसलाई चाहिँ भन्दा पनि हामीले चाहिँ यहाँ देखेका यथार्थ त्यो यहाँ मन्दिरमा भएका यो गाईको खोर त्यत्तिकै त बनेन, यो कुदेको होइन।
होइन।
यो अब ऊ जमानामा भनौँ यो कहिले स्थापना भयो अथवा आफै उत्पत्ति भयो त्यो भए जस्तै अब यो चाहिँ संरचनाहरूलाई हामीले चाहँदा चाहँदै पनि अलिकता ओझेलमा परेको हो कि भन्ने महसुस मलाई भएको छ।
हजुर।
अब यसलाई स्थानीय तहबाट गर्नुपर्ने कुराहरूमा मैले आफू वडा अध्यक्ष भएको कारणले गर्दाखेरि मैले आफ्नो वडाबाट र गाउँपालिकाबाट गर्न सक्ने कुराहरूमा म यो चाहिँ संरक्षणको विषयलाई लिएर र यसलाई चाहिँ प्रचार प्रसारको विषयलाई लिएर हजुरहरूसँग समन्वय गर्दै मैले यो मन्दिरलाई चाहिँ साँच्चीकै यो साक्षात् देवी हुन्, महाकाली देवी हुन् भनेर चाहिँ प्रचार प्रसार गर्नको लागि स्थानीय तहबाट चाहिँ स्थानीय यो चाहिँ भक्तजनहरूसँग पनि प्रचार प्रसार गरेर तपाईँहरूको यो टेलिभिजन मार्फत तपाईँहरूको पनि यो सम्बन्धित ठाउँहरूमा जस्तै तपाईँहरू सहयोगी दाताहरू अथवा चाहिँ भनौँ यो चाहिँ अन्य सम्बन्धित सहयोगीहरूबाट पनि यो टेलिभिजन मार्फत पुगोस्।
हजुर। हजुर।
र हामीले चाहिँ कि स्थानीय तहबाट के गर्छौँ भने सबै कुरो चाहिँ गएर आर्थिकमा जोडिन्छ। आर्थिकको कुराले गर्दाखेरि स्रोत साधनको कमीको कारणले गर्दाखेरि संरक्षण ओझेल पर्ने, संरक्षण हुनुपर्ने कुराहरूमा ओझेल पर्न जान्छ। त्यसले गर्दाखेरि पनि यो मन्दिर हो, मन्दिरमा सबैको आस्था हुन्छ, विचार हुन्छ होइन।
हजुर।
त्यो आस्था राख्यो भने पक्कै पनि हामी चाहिँ जहाँ चाहिँ विश्वास छ, जहाँ आस्था छ त्यहाँ चाहिँ हामी पूजापाठ गर्छौँ भनौँ न। त्यसैले गर्दाखेरि तपाईँहरूले पनि तपाईँहरूको टेलिभिजन मार्फत चाहिँ यो प्रचार प्रसार गरिदिने हुन्छ।
हजुर।
यहाँ पक्कै पनि हिजोको सेती देवी त्यत्तिकै चाहिँ अहिले यो चाहिँ प्रख्यात र प्रचार प्रसार भनौँ यतिको चाहिँ यो श्रद्धालु भक्तजनहरूको विश्वास बढेको होइन। त्यही भनौँ न खाँडा देवी भनौँ अथवा चाहिँ दोलखा भीमसेन भनौँ, विभिन्न भनौँ न यहीँ हाम्रो गणेशस्थान मन्दिर सबै कुरा चाहिँ यस्ता चाहिँ तपाईँहरूकै मार्फत चाहिँ प्रचार प्रसार भएरै यो कुरो चाहिँ यहाँ नै यहाँ यो ठाउँमा यस्तो देवी रहेछन् है भन्ने खालको चाहिँ एउटा प्रचार प्रसार मार्फत चाहिँ यो थाहा भयो भने पक्कै पनि यहाँ श्रद्धालु भक्तजनहरूको पनि उहाँहरूले पनि भनौँ न भक्तजनहरू बढ्नुहुन्छ र यसको संरक्षणको लागि पनि केही सहयोग पुग्छ भन्ने लाग्छ मलाई।
हजुर। र आज तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले यस क्षेत्रमा हप्ताको एकचोटि अखण्ड दीप प्रज्वलनका लागि तेल, बत्ती, दियोदेखि विभिन्न पूजाका सामग्रीहरू दिने एउटा निर्णय गर्नुभयो। यसमा चाहिँ हजुर के भन्नुहुन्छ?
यो असाध्यै राम्रो कुरा हो। त्यसमाथि पनि यहाँ अघि नै राम दाइले चाहिँ मिठाम सरले भनिसक्नु भएको छ।
हजुर।
यहाँ अघि आदरणीय गुरुले भन्नुभएको मैले सुनिरहेको छु, महिलाहरूले हरेक हप्ता चाहिँ गर्नुहुन्छ, तैपनि यहाँ चाहिँ महिलाहरूले गर्ने आफ्नो चाहिँ सेवा गर्नुहुन्छ, तैपनि पुरुषले पनि गर्नुहोस् है भन्ने खालको चाहिँ हो कि भन्ने मैले बुझेँ कि तपाईँ महिलाहरूले गर्ने गर्नुहुन्छ र पुरुषले पनि तपाईँले एकजना कम्तीमा हप्तामा एक दिन शनिबार चाहिँ यहाँ चाहिँ सेवा पूजा गर्नुभयो भने असाध्यै राम्रो हुन्छ, यो गर्नुहोला भनेर भन्नुभएको कुरामा असाध्यै सल्लाह सुझाव दिनु साह्रै खुसी लाग्यो।
हजुर।
र अब उहाँले चाहिँ गुरुले भन्नुभएको जस्तै त्यो खालको यहाँ पूजा गर्नको लागि सामग्रीहरूको भनौँ के सामग्री चाहिन्छ त्यसको लागि व्यवस्था गरिदिन्छु भन्नुभएको झन् असाध्यै झन् अझै थप हामी चाहिँ खुसी भयौँ। अब हामी पनि गर्छौँ, त्यो सहयोग उहाँले मन्दिरलाई नै गर्नुहुने हो र मन्दिर भनेको हामी सबैको साझा भएको हुनाले अझ मन बढाइदिनु भएकोमा म आदरणीय गुरुलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अब थप कुराहरू अझ मैले अरू पनि सुने, जस्तै यहाँहरूले चाहिँ यो चाहिँ आयुर्वेदिक तरिकाले भनौँ औषधिको विषयमा यहाँका चाहिँ जो अहिले चाहिँ उपचारको क्रममा चाहिँ डक्टरहरूबाट हस्पिटलमा गएर धेरै दुःख पाउनुभएको, तर त्यो चाहिँ पीडा कम नभएको, उपचार हुन नसकेका कुराहरूलाई पनि हामी अब तान्त्रिक विधिबाट अथवा चाहिँ यो आयुर्वेदिक तरिका औषधिबाट पनि हामी यो उपचार गरिदिन्छौँ भन्दाखेरि त झनै खुसी भयो क्या।
हजुर।
यहाँ त अझ यो कुरा चाहिँ अब धेरै चाहिँ योभन्दा अगाडि पनि धेरै प्रचार गर्न पाएको भए आज अझ ठुलो मेला यस्तो पो हुने रहेछ। अहिले मैले गुरुको कुरा सुन्दाखेरि, हजुरको कुरा सुन्दाखेरि त साँच्चीकै हामीसँग रोग छ, हामी भन्न सकेका छैनौँ, हामी सिधा डक्टर भाटमा जान्छौँ, हामी तान्त्रिक विधिलाई चाहिँ कम विश्वास गर्छौँ, अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ आयुर्वेदिक औषधिहरूमा चाहिँ कम विश्वास। हामीलाई अहिले यो भनौँ न, मैले यहाँ भन्नुहुन्थ्यो हुँदैन थियो, रक्सी खाँदा ट्याक्कै लाग्छ एकछिनमै, त्यो खालको चाहिँ हाम्रो चाहिँ यो बिरामीहरू त्यो खोज्छन्।
हजुर।
तर दुध खायो भने बिस्तार लाग्छ नि, तर दुध खाँदाखेरि त बिस्तार उसलाई त पौष्टिक आहार होइन, उसको शरीरमा चाहिँ शरीरले पौष्टिक आहार खोजेको बेला अथवा भनौँ न त्यो खाँदा बिस्तार लाग्छ भनेको थिएँ।
हजुर।
हामी चाहिँ झट्ट चाहिँ अहिले नै निम्स होइन यस्ता खालको चाहिँ झट्टै छुने खालको चाहिँ खोज्छौँ नि।
हजुर।
तर त्यसले चाहिँ एकछिन त बिर्सेको होला, तर त्यसले चाहिँ न्यूनीकरण हुने मात्रै, त्यसले निर्मल चाहिँ पार्दैन भने जस्तै यो खालको अहिले तपाईँहरूले भन्नुभएको यो मन्दिरको संरक्षणको लागि, यो मन्दिरको प्रचार प्रसारको लागि, यो मन्दिरले चाहिँ अर्को नयाँ रूप लिनको लागि यो आस्था र विचार हामीसँग भए तापनि यसले ओझेल परेकोलाई हामी कसरी चाहिँ यसलाई चाहिँ अब सबैको अगाडि चाहिँ यो महाकाली देवी शक्तिशाली छन्, यी देवीको लागि चाहिँ यो मन्दिर निर्माण गर्नको लागि हामीले के के गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूलाई चाहिँ केही कुराहरू यो चाहिँ जिज्ञासा राखिदिनु भएको छ।
हजुर,
पक्कै पनि यो मन्दिरको स्वरूप परिवर्तन हुन्छ, पक्कै पनि तपाईँहरूसँग हामी पनि सहयोग माग्छौँ, हामी पनि प्रचार प्रसारको सहयोग माग्छौँ। तपाईँहरूले गर्ने कुरामा यो आस्थाको रूपमा गर्ने कुरामा हामी पनि सहयोग माग्छौँ। हामी पनि स्थानीयवासीले गर्नुपर्ने यो मन्दिरमा गर्नुपर्ने कुराहरूमा हामी गर्छौँ र स्थानीय तहबाट गर्नुपर्ने कुराहरूमा पनि मैले सक्ने कुराहरू म एकदम भित्रैदेखिको आत्मैदेखिको म यो सहयोग गर्नको लागि तयार हुन्छु।
हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद।
हजुर, यहाँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। हाम्रो यो चाहिँ एकदम पुरानो चाहिँ यो मन्दिर जुन ओझेल परिरहेको मन्दिर, अब यसलाई चाहिँ हामी तपाईँहरू यी हामीले नै गर्नुपर्ने, तपाईँहरू जस्तो चाहिँ काठमाडौँदेखि टाढादेखि आइदिनु भयो, यो तपाईँको चाहिँ यो टेलिभिजन मार्फत चाहिँ यो खालको चाहिँ यहाँको मन्दिरको विषयमा हामीले जे जति जान्यौँ, जस्तै आदरणीय चाहिँ गुरु मिठाम आचार्य, त्यसै गरी रामबहादुर लामाज्यूले चाहिँ यो भएको कुराहरू चाहिँ जो सुन्नुभएको कुराहरू यहाँहरू चाहिँ यहाँहरूको टेलिभिजन मार्फत चाहिँ सबैतिर चाहिँ एउटा सुन्ने अवसर चाहिँ यहाँहरूले एउटा जानकारी पाउने अवसर प्राप्त गरिदिनु भयो। तपाईँहरू पनि काठमाडौँदेखिको यति लामो दूरी 100 किलोमिटरको लामो दूरीमा आएर मन्दिरकै विषयमा चाहिँ धेरै चासो राखेर जिज्ञासा राखेर यहाँको विषयमा चाहिँ जान्न पाउने अवसर चाहिँ प्राप्त भयो र टेलिभिजन मार्फत यो चाहिँ सम्पूर्णले थाहा पाउनुहुने एउटा चाहिँ अवसर प्राप्त गरिदिनु भएकोमा यहाँहरू धेरै धेरै यहाँहरू सबैलाई धन्यवाद र आदरणीय गुरुलाई पनि हामी सबै 3 नम्बर वडाको तर्फबाट, सुनकोशी गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद दिन्छु। हस्त।
श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनले ओझेलमा परेका विभिन्न मठ मन्दिरलाई प्रचार प्रसार गर्ने एउटा अभियान त छँदै नै छ। त्यसको साथसाथै तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले विभिन्न धार्मिक कार्यक्रम गरेर विभिन्न रोगबाट पीडित रहेका भक्तजनहरूलाई निःशुल्क जय होस् जडीबुटी औषधिबाट पनि उपचार गर्दै आउनुभएका कुराहरू तपाईँहरूलाई थाहा नै छ। 12 पुस्ता अगाडिदेखि पूजापाठ गर्दै आएका यस मन्दिरमा प्रचार प्रसारको कमीले धेरै पछाडि परेका कुरा पनि, मन्दिरको निर्माण कार्यका लागि धेरै भक्तजनहरूको सहयोगको आवश्यक भएका कुरा पनि हामीले यहाँबाट प्रष्ट पायौँ। र जय होस् टेलिभिजनले यस देवीको स्थानमा निर्माण कार्यका लागि ठुलो सहयोग गर्ने र यस क्षेत्रमा रहेका विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई पनि निःशुल्क उपचार गर्ने तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले आज यस क्षेत्रमा निर्णय गर्नुभएको छ। र यस मन्दिरमा हप्ताको एकचोटि अखण्ड दीप प्रज्वलनका लागि तेल र सम्पूर्ण पूजाको सामग्री पनि दिनुभएको छ। तपाईँको टोल बस्तीमा पनि यस्तै महत्त्वपूर्ण मठ मन्दिर छन् र प्रचार प्रसारको लागि धेरै कमी छ र प्रचार प्रसार गरेर अगाडि बढाउन चाहनुहुन्छ भने जय होस् टिभीको स्क्रिनमा बगिरहेको नम्बरलाई एकैछिन रोक्नुहोस् र आफ्नो गाउँ, आफ्नो टोल र आफ्नो बस्तीमा रहेका मठ मन्दिरको संरक्षणको साथसाथै प्रचार प्रसार गर्नुहोस् भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमा विभिन्न धार्मिक कुराकानी र बिरामीसँगका संवादका कुराकानी अनि मठ मन्दिरका बारेमा विशेष जानकारी लिएर आउने बाचाका साथ बिदा हुन्छु। हस्त, जय होस्।
तपाईँको टिभी।
हाम्रो टिभी।